ए दुबईमा हरि दर्शन दिन ए आइदेऊ है मुरारी, एक दिन मरिन्छ ए पक्कै मरिन्छ, हरि नाम जपे त पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपे त पार तरिन्छ, ए पक्कै मरिन्छ, कृष्ण नाम जपे त पार तरिन्छ। ए चल चल ए दुबईमा हरि दर्शन दिन ए आइदेऊ है मुरारी, एक दिन मरिन्छ ए पक्कै मरिन्छ, हरि नाम जपे त पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपे त।
की जय। परमादरणीय परम वन्दनीय पूजनीय माताश्रीमा नमन प्रणाम गर्दै आज हामी यो बेलायतको बर्मिङघम स्थित हाम्रो आदरणीय समाजसेवी व्यक्तित्व रामचन्द्र अधिकारीज्यूको गृहमा हामी छौँ र त्यसै गरी हाम्रो आदरणीय दिदी सीता अधिकारीज्यू र उहाँको परिवारबाट आज यो भक्ति सङ्गीत सङ्कीर्तन सत्सङ्गको कार्यक्रमको आयोजना भएको छ र हाम्रो यहाँ उपस्थित हजुरहरू सबै हाम्रो आदरणीय भक्तवृन्दहरूलाई हामी हृदयदेखि नै नमन प्रणाम अर्पण गर्न चाहन्छौँ। र आज हाम्रो सौभाग्यको कुरा हो, आज यसरी हामीले घरमा पनि यसरी सत्सङ्ग लगाएर यहाँहरू जति उपस्थित हुनुहुन्छ, यहाँ नजिक नजिक हुनुभएका सबैलाई यो सत्सङ्गको लाभ मिल्नेछ। साथै टाढा हुनेलाई पनि यहाँ विभिन्न मिडियाबाट, स्कुट नेपालबाट चाहिँ प्रत्यक्ष प्रसारण लगायत हाम्रो कार्य टिका अधिकारीज्यूले रेकर्ड गर्नुभएको छ र त्यसै गरी हजुरले आफ्नो फेसबुकबाट पनि यो सत्सङ्ग भजनलाई खिचिरहनु भएको छ र सबै यहाँ नहुनेलाई अन्य देशबाट पनि, नेपालबाट पनि हाम्रो दिदीले हेरिरहनु भएको छ र त्यसै गरी अन्य देशमा रहेर पनि हजुरहरूले यो सत्सङ्गको लाभ लिन सक्नुहुनेछ। तसर्थ आउनुहोस्, हामी आजको यो सत्सङ्ग कार्यक्रमलाई अगाडि बढाउनको लागि हामी उनै गणनायक प्रथम पूज्य गणेश भगवानको हामी एउटा प्रार्थनाबाट हामी शुभारम्भ गर्नेछौँ। जय गणनाथ, जय गणनाथ, श्री गणनाथ गणपति बाप्पा मोरिया। जय गणनाथ, जय गणनाथ, श्री गणनाथ गणपति बाप्पा मोरिया। जय गणनाथ, जय गणनाथ, श्री गणनाथ गणपति बाप्पा मोरिया। विघ्न विनाशक मंगलदायक, विघ्न विनाशक मंगलदाता, विघ्न विनाशक मंगलदायक गणपति बाप्पा मोरिया। विघ्न विनाशक मंगलदायक गणपति बाप्पा मोरिया। जय गणनाथ, श्री गणनाथ, जय गणनाथ, श्री गणनाथ गणपति बाप्पा मोरिया। जय गणनाथ, श्री गणनाथ गणपति बाप्पा मोरिया। मादल छ भने बजाउनु होला। सिद्धि विनायक मंगलदाता, सिद्धि विनायक मंगलदाता, सिद्धि विनायक मंगलदायक गणपति बाप्पा मोरिया। सिद्धि विनायक मंगलदायक गणपति बाप्पा मोरिया। सिद्धि विनायक मंगलदाता, सिद्धि विनायक मंगलदाता, सिद्धि विनायक मंगलदायक गणपति बाप्पा मोरिया। सिद्धि विनायक मंगलदायक गणपति बाप्पा मोरिया।
जय गणनाथ श्री गणनाथ जय गणनाथ गणपति बाप्पा मोरया। श्री गणनाथ जय गणनाथ गणपति बाप्पा मोरया। गणपति बाप्पा मोरया, गणपति बाप्पा मोरया। बोले सिद्धिविनायक गणेश भगवान की जय। र आजको यो सत्सङ्गमा हामीले दियो प्रज्वलन, दीप प्रज्वलन गरेर यहाँ शुभारम्भ गरेका छौँ। र हामी एउटा यस्तो भजन गाउँदैछौँ जो सबैको मन मनमा, सबैको हृदय हृदयमा, सबैको घर घरमा यो दीप बलोस्। यो दीपले एउटा शान्तिको प्रतीक, एउटा अध्यात्मको प्रतीक अनि हाम्रो जीवनको शुभको प्रतीकको रूपमा हामी सधैँभरि दियोलाई उदाहरणको रूपमा लिन सकौँ र हामी दीप जस्तै उज्यालो बन्न सकौँ। र जसरी यो बत्ती बलिरहेको छ, बत्तीले आफ्नो अस्तित्व मेटाएर यो उज्यालो दिइरहेको छ, त्यसै गरी हामीले पनि आफ्नो जीवन यसै गरी परमात्मामा समाहित हुन सकौँ भन्ने यो दियोले सन्देश दिइरहेको छ। त्यसैले हामी एउटा भजन गाउन गइरहेका छौँ। दीप जलोस् घर घरमा, सबको अन्तर हृदय आँगनमा अनि सबको मन मनमा दीप जलोस् भन्ने भजन यहाँहरू सबैले श्रवण गर्न सक्नुहुनेछ। दीप जलोस् घर घरमा। अब हजुरले मादल त्यति बजेको छैन, ताली चाहिँ सबैले बजाउनुपर्छ। यो सत्सङ्गमा तालीको सबैलाई पुण्य मिल्छ। तसर्थ हजुरहरूलाई म आग्रह गर्न चाहन्छु, भजनको साथसाथमा हजुरले आनन्दले ताली चाहिँ बजाउनुहुनेछ। दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा। गाउँ हामी यहाँ सधैँ सधैँ ज्ञानका उज्याला सङ्गीतहरू। गाउँ हामी यहाँ सधैँ सधैँ ज्ञानका उज्याला सङ्गीतहरू। बहौँ हामी यहाँ सधैँ सधैँ प्रेम र शान्तिका यमुनाहरू। बहौँ हामी यहाँ सधैँ सधैँ प्रेम र शान्तिका यमुनाहरू। अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा दीप जलोस् घर घरमा। टुक्राउ मानवका व्यथाहरू, जगाऊ मानवका चेतनाहरू, टुक्राउ मानवका व्यथाहरू, जगाऊ मानवका चेतनाहरू। बसौँ हामी यहाँ स्वर्ण युग, लगाऊ शान्तिका नाराहरू। अन्तर्हृदय आँगनमा, यो देशमा सारा विश्वमा दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, अन्तर्हृदय आँगनमा, यो देशमा सारा विश्वमा दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा। बोले कृष्ण कन्हैयालाल की जय, भक्तवत्सल भगवान की जय। नारायण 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 बोल चेतन नारायण। हजुर गाउनु होला है। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। जय हो। हरि कृपा भए मात्रै पार तरिन्छ, हरि कृपा भए मात्रै पार तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त वेद भन्छ नारायण बोल चेतन नारायण बोल। त्यसैले त वेद भन्छ नारायण बोल चेतन नारायण बोल। हरि कृपा भए मात्रै पार तरिन्छ, हरि कृपा भए मात्रै पार तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त वेद भन्छ नारायण बोल चेतन नारायण बोल। त्यसैले त वेद भन्छ नारायण बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। साधना त आफै हुन्छ अनि कृपा मिल्छ, साधना त आफै हुन्छ अनि कृपा मिल्छ। प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी चल्छ, प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी चल्छ। साधना त आफै हुन्छ अनि कृपा मिल्छ, साधना त आफै हुन्छ अनि कृपा मिल्छ। प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी चल्छ, हरि कृपाबाटै हाम्रो यो जिन्दगी चल्छ। त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल। त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल। नारायण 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 बोल चेतन नारायण बोल।
नारायण बोल। मुक्त हुनु बुद्ध हुनु आफ्नै हातमा छ, मुक्त हुनु बुद्ध हुनु आफ्नै हातमा छ। भक्ति गरे प्रभु कृपा सधैँ साथमा छ, भक्ति गरे प्रभु कृपा सधैँ साथमा छ। त्यसैले त शास्त्र भन्छ कृष्ण कृष्ण बोल चेतन हरि हरि बोल। त्यसैले त शास्त्र भन्छ कृष्ण कृष्ण बोल चेतन हरि हरि बोल। जीवन यो धन्य हुने शुभ मार्ग गरौँ, जीवन यो धन्य हुने शुभ मार्ग खोजौँ। सद्गुरुको चरण परी मुक्ति मार्ग रोजौँ, सद्गुरुको चरण परी मुक्ति मार्ग रोजौँ। त्यसैले त गीता भन्छ कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। हे त्यसैले त गीता भन्छ कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण। हे नारायण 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 बोल चेतन नारायण बोल। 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 बोल लक्ष्मी नारायण भगवान की जय, समस्त भक्त वृन्द की जय हो।
ल उता बस्नु।
शास्त्र श्रीमद् भागवत गीता वेद पुराण यसमा भएका कुराहरू हाम्रो जीवन हुन्, हाम्रा जीवन्त हुन् र त्यस्तो जीवन्त राख्ने कुरालाई हामीले संस्कृत भाषा भएको कारणले गर्दा हामीले सबै कुराहरू बुझ्न सकेनौँ। तर जुन रूपमा माताजीले बुझाउने शैली माताजीमा छ त्यो हाम्रो लागि जीवन्त, हाम्रो एक एक जीवनको पाटो एउटा उदाहरण अनि हामी शास्त्रको एउटा चाहिँ पोइन्ट हामीले चाहिँ हाम्रो जीवनको उपयोगी को रूपमा माताजीले त्यो एउटा सत्सङ्गको रूपमा दिनुहुन्छ। र आज बिहान पनि हाम्रो यस लन्डनबाट सञ्चालित हाम्रो गोर्खा FBBS Gorkha रेडियोबाट माताजीको 40 मिनटको अन्तर्वार्ता लिनुभएको छ र त्यो पनि प्रसारण हुँदैछ। र उहाँले पनि भन्नुभयो माताजीले दिने जुन शास्त्रीय प्रमाण र अनि हाम्रो जीवनसँग जोडेर, जीवन र जगतसँग जोडेर जुन खालको माताजीले प्रवचन दिनुहुन्छ त्यो सबैले बुझ्ने खालको छ, सरल खालको छ र हामीलाई जहाँसम्म लाग्छ हजुरहरूले पनि यो कुरा। र हाम्रो उपस्थित यहाँहरू सबैजना भजनको पारखी हुनुहुन्छ, प्रवचन श्रवण गर्नेको लागि अत्यन्तै इच्छुक हुनुहुन्छ। आउनुहोस्, म धेरै नबोल्दै माताश्रीलाई यो माइक हस्तान्तरण गर्दै हाम्रो टिका अधिकारीज्यूले यो खिच्दै हुनुहुन्छ। तसर्थ हजुरहरू बिचमा हल्ला पनि धेरै नगर्नुहोला। एकदम महत्त्वपूर्ण प्रवचन, महत्त्वपूर्ण घडीको प्रवचन माताजीको हुनेछ। तसर्थ हामी बिचमा भजन पनि हुनेछ भन्ने भावना व्यक्त गर्दै म यो माइक्रोफोन परमपूज्य वन्दनीय माताश्रीलाई अर्पण गर्न चाहन्छु। र मैले हिजो पनि कतिपय मन्दिरमा परिचय गराएँ। उहाँ करिब 20 वर्ष अगाडिदेखि यो भागवत क्षेत्रमा क्रियाशील भएर देशका विभिन्न ठाउँमा मठ, मन्दिर, स्कुल, कलेज, हस्पिटल निर्माण जस्ता कार्यमा उहाँको धेरै ठुलो योगदान रहेको छ। र अहिले आफ्नै संस्थाद्वारा निर्मित अहिले वृद्ध आश्रम साँखु साली नदीमा वृद्ध आश्रम निर्माण गर्दै हुनुहुन्छ। निर्माण कार्य भइरहेको छ, करिब करिब अन्तिम चरणमा पुगेको छ। र त्यसै गरी काठमाडौँको निजानन्द पुल्चोक आश्रममा रहनुहुन्छ र साँखु साली नदीमा भयो। त्यसै गरी हाम्रो तनहुँको आबुखैरेनी मन्दिरको प्रमुख संरक्षिका पनि माताश्री हुनुहुन्छ। तसर्थ यस्तो सामाजिक र धार्मिक अभियानसँग जोडेर उहाँको कार्य अगाडि बढिरहेका छन्। आउनुहोस्, हामी उहाँको मुखारबिन्दुबाट आजको दिव्यमय सत्सङ्ग हामी श्रवण गर्नेछौँ।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परम धामको भूमिका आनन्दै आनन्द, परम धामको भूमिका आनन्दै आनन्द। गुरु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर। गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्री कृष्ण परम धामको भूमिका आनन्द आनन्द। परम धामको भूमिका आनन्द आनन्द। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम। प्रेम में मगन हो यो खुलिया दरवाजा धाम। प्रेम में मगन हो यो खुलिया दरवाजा धाम। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परम धामको भूमि आनन्द आनन्द। परम धामको भूमि आनन्द आनन्द। लन्डनको भूमि आनन्द आनन्द। बर्मिङ्घम भूमि आनन्द आनन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्माको वाङ्मय प्रतिमूर्तिलाई स्मरण गर्दै आज हामी यस बर्मिङ्घम यो लन्डन स्थित पवित्र भूमि, पवित्र स्थान, यहाँ अत्यन्त शान्तको भूमि छ। सायद धेरै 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 100 वर्ष अघि चाहिँ ऋषिमुनिहरूले तपस्या गर्नुभएको जस्तो मलाई त्यस्तो फिल भयो। हुन त आफ्नै आफ्नै ढङ्गले, आफ्नै आफ्नै सङ्घले, आफ्नै आफ्नै रङले, आफ्नै तरहले बाँचिरहनु भएको छ यहाँका वासीहरू। र आज नेपाल भूमि मातृभूमिबाट यहाँ आएर हजुरहरूले आफ्नो जीवनशैली सुन्दर ढङ्गले जीवन जिरहनु भएको अनुभव पाएको छु। र आजको विशेष सत्सङ्गको कार्यक्रमको योजना भएको छ। यस घरका गृह समाजसेवी दाजु रामचन्द्र अधिकारीज्यू एवं धर्मपत्नी सीता अधिकारीज्यू र यस कार्यक्रमलाई यो घरको कोठाबाट मात्रै सीमित नभइकन यसलाई मिडियाको माध्यमबाट प्रचार प्रसार गराइदिनु हुने स्कोट नेपालका सञ्चालकज्यू एवं स्कोट नेपालका जो संयोजकज्यू टीका अधिकारीज्यू र यस कार्यक्रममा भजनामृत पिलाउनु हुने भजन गायक केदार तिमल्सिनाज्यू नेपालबाट पाल्नु भएको छ। हजुरहरूले ढोलक मादल बजाइरहनु भएको छ। शुभनाम भाइको हजुर मुक्त अधिकारीज्यू र सबैजना यहाँ हजुरहरू हाम्रो मातृशक्ति दिदीबहिनीहरू दाजुभाइहरू सबैको कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आज विशेष गरेर हामीलाई यहाँ हाम्रो उद्घोषकजीले अघि भन्नुभयो, भजन गायकजीले, कि मलाई कर्म र धर्मको बारेमा केही जानकारी दिनु भनेर। वास्तवमा धर्मको अर्थ के हुन्छ भने कसैले धर्मलाई दारी पाल्नुलाई धर्म, टोपी पाल्नुलाई धर्म, जनाइ पहिरनुलाई धर्म, वस्त्र पहिरनुलाई धर्म, अनि भिक्षा माग्नुलाई धर्म, त्यसै घर त्याग्नुलाई धर्म, परिवार त्याग्नुलाई धर्म, यसै लिइरहेको हुनसक्छ। तर यसको रहस्य चाहिँ के हो त? धर्मको वास्तविक नाम चाहिँ के हो त भन्दा संस्कृति भाषाबाट धर भनेको चाहिँ पक्रिनु, केही समाउनु। जस्तो मैले समाएँ के भन्दा मोबाइल, हैन? धर्मले समाउन सिकाउँछ। केही कुरा समाउन सिकाउँछ, तर म भनेको चाहिँ स्वयंलाई, म भनेको चाहिँ स्वयंलाई, धर्मले चाहिँ मलाई खोज्नु, मलाई अपनाउनु, मलाई जान्नु। म भनेको के हो? म भनेको शरीर होइन। I am not body, I am soul. किनकि हामीले कुनै पनि बडीलाई ल्याङ्ग्वेज प्रयोग गर्दा म नाक, म कान, म आँखा, म दाँत, म हात, म गोडा भन्दैनौँ, मेरो भन्छौँ। मेरो त घडी पनि होला, फल पनि होला, घर पनि होला, गाडी पनि होला, क्यामेरा पनि होला, स्वर्ण सुन चाँदी पनि होला, वस्त्र पनि होला। त यो सबै चिजसँग म अनि मेरो, म र मेरोमा धेरै भिन्न छ। मेरो भन्ने चिज चाहिँ आफ्नो भएर पनि आफूलाई साथ दिँदैन। मेरो भन्ने चिज चाहिँ वान साइड हो कि कसैले कसैसँग नजिक हुन कम भयो भने तपाईँ त हिजो अस्ति सधैँ साथी साथी भन्थ्यौ, आज त तिमी किन पन्छेर हिँड्यौ भनेर सोध्यो भने वान साइड भयो कि म चाहिँ फलो गरिरहने, ऊ चाहिँ मदेखि अफ भइरहने। कसरी टु साइडै भएन भने म उसँग कसरी सधैँ फलो गरिरहनु? वान साइड होइन, टु साइड चाहिन्छ भनिन्छ। त्यस्तै गरी तर हामी हरेक चिजसँग वान साइडै छौँ कि, किन भन्दा सुनलाई मेरो भन्छौँ तर सुनले मलाई मेरो भन्दैन। किन मैले कहीँ छोडेँ भने म यहाँ छु भन्दैन, होइन? अब चाहे वस्त्र होस्, चाहे गरगहना होस्, चाहे घडी होस्, चाहे मोबाइल होस्, मोबाइललाई त अलिकति घन्टी लाउने सिस्टम छ र यहाँ छु भनेर अलिकति खबर दिएला, होइन? तर अरू कतिपय चिजलाई अब मानौ कि हजुर लन्डनमा कुन समय पानी पर्छ, कुन समय घाम लाग्छ, कुन समय चिसो हुन्छ। जब हजुरहरूलाई हामीलाई चिसो लाग्यो बाटोमा भने घरको याद आउँछ, घर पुग्न पाए त न्यानो हुन्थ्यो भन्ने लाग्छ। तर घर चाहिँ धाएर कहिले आउँदैन, सधैँ घर धाएर हामी नै आउने हो। घर आफै धाएर मेरो परिवार चाहिँ बाहिर दुःख भइरहेको छ, गाह्रो भइरहेको छ भनेर उसले चाहिँ धाएर जाँदैन। हामी सबै चिजमा वान साइड छौँ। तर त्यो आत्माले के भन्छ भने म के हो त? आज हामीले सबै चिज मेरो आँखा दुख्यो, मेरो कान दुख्यो, मेरो नाक, मेरो मुख, मेरो ओठ, मेरो शरीर, म नभेटाउनाले चाहिँ धर्मको ल्याङ्ग्वेजले चाहिँ यही शब्द जोड्छ कि तिमी मलाई खोज। जबसम्म तिमी आफूले आफूलाई पाउँदैनौ तबसम्म धर्म भनेको यो हामीले पहेँलो पहिरिन्छौँ, एउटा युनिफर्म मात्रै हो। जस्तो एक नारीले सेतो पहिरेर बाहिर हिँड्यो भने बिचरा विधवै भएछ भन्छन्, तर पाँचजना नारीले सेतो पहिर्यो भने यिनीहरूको के धर्म रहेछ भन्छन्, होइन? किन पाँचजनाले एउटै युनिफर्म लगाइसकेपछि केही न केही होला। त बाहिर पहिरनको सम्बन्ध चाहिँ के छ भन्दा एउटा के भन्छ इन्ट्रोडक्सन के, जस्तो एउटा ट्राफिकले नेपालमा महिनाको 15,000 तलब खाइएला, तर 6 करोड जाने नेपाली 6 करोड जाने गाडी चढेर जाने व्यक्तिलाई पनि उसले के भन्छन् भने पख्नुस् भन्यो भने हात यस्तो गर्यो भने गाडी रोक्नै पर्छ। हुन त एक साधारण कर्मचारी हो, तर 6 करोड जाने गाडी चलाएका व्यक्ति भए तापनि ऊ एकदमै ठुलो स्थानमा भए तापनि त्यो एउटा साधारण ट्राफिकले गाडी रोक्नु भनेपछि रोक्नुपर्ने कारण चाहिँ त्यो व्यक्तिको कारणले होइन, त्यसको चाहिँ के कारण भन्नुहुन्छ भने त्यसको युनिफर्मको कारणले, युनिफर्मको कारणले हो, पहिरनको कारणले हो। त्यसैले यो पहिरन चाहिँ एउटा इन्ट्रोडक्सन हो, यसले हामीलाई हेल्प गरेको हुन्छ, तर यो नै चाहिँ धर्म होइन, यो नै चाहिँ एउटा धर्म होइन। धर्मले हामीलाई स्वयंलाई जान्न खोज्दछ। ब्रह्माजीले सृष्टिको शुभारम्भमा म को हुँ, म कहाँबाट आएँ भनेर कमलको डाँठभित्र पुगेर हजारौँ हजार वर्ष खोज्नुभयो आफूलाई, म को हुँ भनेर। 60 वर्ष सहस्राणि मया तप्तं तपपुरा नन्द गोप ब्रजका सम्पाद ऋण उपलभ्यम तथापि न मया प्राप्तम। मैले मेरो परमात्मालाई जान्न सकेन, खोज्न सकेन, बुझ्न सकेन भनेर जो नन्द बाबा र यशोदा मैयाकोमा गएर ओहो भाग्य मोह भाग्य नन्द गोप ब्रजका सम यन्मित्र परमानन्द पूर्ण ब्रह्म सनातन। तपाईहरूले त कस्तो भाग्यमानी पूर्ण ब्रह्म परमात्मालाई गोदमा खेलाउनु भयो, तपाईँ कति भाग्यमानी भनेर प्रशंसा गर्नुभएको छ। त्यसैले हामीले अहिलेसम्म परिचय पाएको त शरीरकै हो। तिमी गोरी भयो, काली भयो, होचो भयो, अग्लो भयो, मोटो भयो, पातली भयो, हैन, तिमीले के हो ननिदाएको हो कि, यो शरीरको मात्रै परिचय दिइरहेका हुन्छौँ। तर शरीर र आत्मा एउटै होइन। आत्मा र शरीर धेरै भिन्न छ। भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ शरीरको धर्म भनेको अस्ति जायते वर्तते विपरिणमते अपिच्छेते विनश्यते। अब हजुर हामी यहाँ बसेका छौँ, अलिक पर सर्नुहोस् न भन्यो भने यहाँबाट पर सर्नुपर्छ। हामीले बाल्यकालमा आमाको गर्भमा सर्यौँ, त्यसपछि जन्म भयौँ, त्यसपछि बढ्यौँ, परिवर्तन भयौँ, एक दिन चितामा पनि सर्नै छ। सरिरहनु भएको छ। त्यसैले हामी कोही 40 वर्षमा, कोही 50 वर्षमा, कोही 25 वर्षमा सरेका छौँ। त्यसैले भनिन्छ जब पुग्यो 10 खेल्नेको रस, जब पुग्यो 20 जवानीको रेस, जब पुग्यो 30 दाजुभाइको रिस, जब पुग्यो 40 जान बच्चा पालिस, जब पुग्यो 50 कानमा बतास, जब पुग्यो 60 हातमा लाठी, जब पुग्यो 70 कुनातिर भौतरी, जब पुग्यो 80 मजेरिया बसी, जब पुग्यो 90 हब्बे न कब्बे, जब पुग्यो 100 यमराजको भय। हाम्रो लाइफ भनेको 50% त सुतेरै बिताउँछौँ, हैन? केही पर्सेन्ट जीवनमा आफ्नो बारेमा कसैले भन्नुहुन्छ तपाईँ आफ्नो इन्ट्रोडक्सन दिनुहोला, आफ्नो परिचय दिनुहोला, तपाईँ चाहिँ को हो त? म आफै ज्योतिषी भएको नाताले मैले कसैको चिना हेर्नु पर्यो भने जन्मेको समय र जन्मिँदाको समयको नारायणको नाम र बोलाउने नाममा धेरै फरक भइरहेको हुन्छ। त बोलाउने नाम चाहिँ घर किन्नलाई चाहिन्छ, बोलाउने नाम चाहिँ विवाह गर्नलाई चाहिन्छ, बोलाउने नामले चाहिँ छोराछोरीलाई नजिक पार्नलाई सपोर्ट गर्छ, अनि नारायणको नाम चाहिँ विवाह गर्नको लागि चाहिन्छ, नारायणको नाम चाहिँ नि ग्रह दशा शान्ति गर्नलाई चाहिन्छ। दुईटै नाम इम्पोर्टेन्ट छ। पहिला पहिला भगवानको नाम राखिन्थ्यो है, लक्ष्मी, सरस्वती, भगवती, गीता, सीता, हैन, राम, श्याम, हरि, के के नाम राखिन्थ्यो। अहिले छोरीहरूको नाम रिङ्कु, टिङ्कु, पिङ्कु, सिङ्कु, डिङ्कु, इङ्कु, होइन, अब के के हो। नामसँग कनेक्सन नभएको कारणले परिवारसँग सन्तान टाढिनु परेको। एकदम इम्पोर्टेन्ट छ घर, परिवार, नाम चाहिँ शरीरको नामसँग चाहिँ घर, परिवार अनि वातावरण, बाह्य व्यापार, बिजनेस चाहिँ बोलाउने नामसँग कनेक्सन छ भने नारायणको नाम चाहिँ ग्रह दशा र विवाहकोमा चाहिँ इम्पोर्टेन्ट छ। त तपाईँ हाम्रो जन्मिने बित्तिकै समयले दिएको नारायणमा दिएको नाम चाहिँ तपाईँ हो कि या बोलाउने नाम चाहिँ तपाईँ हामी हौँ कि या आमाको गर्भमा बस्दा पनि तपाईँको नाम तपाईँ हाम्रो नामै थिएन, त्यो चाहिँ तपाईँ हामी हौँ कि गर्भमा आउनुभन्दा पहिला पनि हामी थियौँ काहीँ न काहीँ, त्यो पो हाम्रो नाम हो। त्यसैले खोज्ने क्रम हो भने सर्टकट पनि छ, एकदमै सहज पनि छ, एकदमै इजी पनि छ, तर खोजेन भने धेरै गम्भीर पनि छ। आफूले आफूलाई जान्न नपाउनाले मनुष्यहरू अर्काले दिएको सापत्तिको भरमा खुसी लिन्छौँ। हेर्नुहोस् है, अरूले तपाईँ कति राम्री भन्यो भने प्रसन्न भयो भने, तपाईँ कति नराम्री भयो भने दुखी हुने हो भने अर्काले दिएको चिजमा प्रसन्न हुने व्यक्ति जीवनमा सधैँ दिगो सुखी हुन पाउँदैन।
किन भन्नुहुन्छ भने एकदमै महँगी वस्त्र पहिरेर भोजमा जानुभएको, सबैले कस्तो तारिफ गर्नुभयो, एकदमै खुसी लागिरहेको थियो। तर आफूभन्दा अलिक अधिक राम्री अर्को आइदिएर उसको तारिफ गर्न लाग्दा आफ्नो तारिफ नगरिदिँदा आफू दुखी भयो, ऊ दुखी हुन पुग्यो। अब कहाँ पुग्यो त भन्दा अरूले दिउन्जेल सुखी भयो, अरूले दिन छोडेपछि दुखी भयो। त त्यो दुःख र त्यो सुखसँग जोड्ने हो भने दिगो लाइफमा आनन्द लिन सकिन्न। किन म आफैले आफूलाई इम्पोर्टेन्ट छु किन भन्नुपर्छ हजुर हामीले भने मेरो जस्तो भोइस कसैको छैन भनेर गडलाई हे परमात्मा तपाईँलाई thank God भन्नुपर्छ। कारण किन भन्दा एकजना परम सुन्दरी स्त्रीलाई एक साधुले हेरिरहनु भएछ कि कति बेर हेरिरहनु भयो, सीमा नै छैन, हेरेको हेरे हेरेको हेरे हेरेको हेरे, सबैले निन्दा गर्नु लाग्यो। साधु भएर बुढो भएर दारी पालेर पहेँलो लुगा लगाएर राम्री स्त्रीलाई हेरेको हेरे गर्ने भने सबैले गाली गर्दै जानुभयो, तैपनि साधुले हेरेको हेरे गर्नुभयो। त्यो स्त्रीले सोध्नुभयो, अरे महात्माजी गुरुदेव, मलाई अरूले हेर्नुहुन्छ त नो प्रब्लम, म ब्युटी छु, राम्री छु, त्यसैले मलाई हेर्नुभयो होला, म प्रसन्न छु। तर तपाईँ जस्तो साधु मान्छेले पनि मलाई हेरेको हेरे, अघिदेखि आँखै झिमिक्क नगरी हेरेको हेरे, कारण चाहिँ के हो भनेर सोध्नुहुँदा साधुले भन्नुभयो, हे देवी, तिमी त यति राम्री छौ भने तिमीलाई बनाउने परमात्मा कति सुन्दर होला। उस हुस्न की कदर क्या करना, वो पल का खोया है, कदर तो उस खुदा की करो जिसने उसे बनाया है, हैन? तिमी त यति राम्री छौ भने तिमीलाई बनाउने परमात्मा कति ह्यान्डसम, कति सुन्दर हुनुहुन्छ होला। त्यसैले मैले तिमीलाई हेर्नुको कारण चाहिँ तिमीलाई बनाउने बेलामा परमात्माले फुर्सद निकाल्नु भएको होला। त्यसैले संसारमा तिमी सबैको लागि कति सुन्दरी भनेर परिचय पाउनु भएको छ। र वास्तवमा तिमीलाई हेरेको होइन नानी, तिमीलाई बनाउने परमात्मा कति ह्यान्डसम हुनुहुन्छ होला भनेर मैले हेरेको हुँ। त यसको तात्पर्य हो सृष्टि बदलिने होइन, दृष्टि बदलिने रहेछ। सत्ययुगमा पनि हिरण्याक्ष हिरण्यकश्यप थिए, त्रेतायुगमा पनि रावण कुम्भकर्ण थिए, द्वापर युगमा पनि शिशुपाल दन्तवक्र थिए, कलियुगमा पनि त्यस्तै कोही कोही होला। तर आफू त राम्रो हुने हो, आफू त चेन्ज हुने हो। अर्कालाई चेन्ज गराउन खोज्दा खोज्दै आफै चेन्ज हुन बिर्सियो भने हामी पनि त्यही खाल्डोमा पर्न सक्छौँ। त्यसैले आफू भला त जगत भला। युधिष्ठिरले कहिल्यै नराम्रो मान्छे भेट्टाउनु भएन, दुर्योधनले कहिल्यै राम्रो मान्छे भेट्टाउनु भएन। दुर्योधनलाई कृष्णले भन्नुभयो, जाऊ तिमी गाउँ गाउँमा ठाउँ ठाउँमा जाऊ, राम्रो मान्छे खोजेर ल्याउनु। युधिष्ठिरलाई भन्नुभयो कृष्णले, जाऊ नराम्रो मान्छे खोजेर ल्याउनु। आफू राम्रो छ त जहाँ पनि राम्रै मान्छे मिल्छ, नराम्रो आए पनि बदलिदिन्छ उसले। रत्नाकर डाकुलाई रत्नाकरलाई नारदजीले भेट हुँदाखेरि नारदजीले भन्नुभयो, हे रत्नाकर, तिमी रत्नाकर, तिमी साधु बन, सन्त बन, तपस्वी बन, योगी बन भनेर सम्झाउनु भयो। रत्नाकरले भन्यो कि म त सबैलाई मार्ने, म त अहिले भेट्दा नि तपाईँलाई पनि मारिदिन्छु भन्न थाल्यो। ल तिमीलाई इच्छा छ भने मार न त, तिम्रो इच्छा म पुरा गरिदिन्छु। तर रत्नाकर डराउनु भयो, आफूले गरेको पापको स्मरण भयो र आखिरमा गएर रत्नाकर जस्तो पापी मनुष्य पनि एक दिन वाल्मीकि ऋषि बनेर रामायण लेख्नुभयो। त्यसैले परिवर्तन हुन सकिन्छ। फ्याक्ट्रीमा फलाम गएर स्टिल हुन सक्छ भने हामी चेन्ज हुन सक्दैन भन्ने छैन। तर त्यसको लागि हामीलाई सत्सङ्ग चाहिँ आवश्यकता रहेछ। हाम्रो मोबाइलमा पैसा सक्यो भने your balance is getting low, please recharge in time भनेर हामीलाई मेसेज आउँछ।
अनि ब्याट्री लो भयो भने पनि चार्ज गर भनेर मेसेज आउँछ। त्यसै गरेर हाम्रो जीवनमा पनि यो बेला बेलामा दिमागमा रिचार्ज भरिरहनुपर्छ। शरीरलाई भोजन चाहिन्छ, आँखालाई सुन्दर दृश्य चाहिन्छ, कानलाई मिठो बानी सुन्ने बानी चाहिन्छ र आत्मालाई पनि सत्सङ्गको ज्ञान चाहिन्छ। हजुर, हामी पाहुना गयौँ, मिठो भोजन त दिनुभयो, तर वचन मिठो भएन भने खान मन लाग्दैन। वचन पनि मिठो दिनुभयो, भोजन पनि मिठो दिनुभयो, बस्ने ठाउँ अलिकति फोहोर भयो भने हेराइको कारणले पनि त्यहाँ अप्रिय भयो। त्यसैले परमात्मा भन्नुहुन्छ, तिमीलाई हेर्ने दृष्टि भनेको आँखाको भोजन राम्रो ठाउँ हेर्न चाहन्छ, मिठो कर्ण प्रिय वचन सुन्न चाहन्छ। कर्णको लागि भोजन भनेको चाहिँ मिठो बानी हो, अनि शरीरको लागि भोजन हो र आत्माको लागि चाहिँ नि परमात्माको बानी हो, सत्सङ्ग हो। त्यसैले satsang is the operation of the heart भनिन्छ। सत्सङ्ग भनेको दिलको अपरेसन हो। र आज हामी भागवत गीता ज्ञान हामी रसस्वादन गर्नेछौँ। आउनुहोस् एउटा मिठो भजनको आनन्द लिउँ। भक्ति रसमा हामी बसिरहेका छौँ। वास्तवमा जिन्दगीको के भर छ र, जिन्दगीको के भर छ र, मरिलानु भोलि पो के छ र, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। कृष्ण नाम जपे त पार तरिन्छ, कृष्ण नाम जपे त पार तरिन्छ।
ए भोलि पो के छ र, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। कृष्ण नाम जपे त पार तरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ। जिन्दगीको हे के भर छ र मरिलानु, हे भोलि पो के छ र, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ, हे पक्कै नाम जपे त पार तरिन्छ। हे नाता गोता ए दुई दिनको परानी मरेपछि, हे पार दिन्छन् खरानी, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ। हे नाता गोता ए दुई दिनको परानी मरेपछि, हे पार दिन्छन् खरानी, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ, हे साँच्चै मरिन्छ। प्रभु नाम जपे त पार तरिन्छ, हे पक्कै मरिन्छ। प्रभु नाम जपे त पार तरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ। हे देख्ने आँखा छेक्यो नि जालैले जान्न भन्दा, ए लैजान्छ कालैले, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ। हे देख्ने आँखा ए छेक्यो नि जालैले जान्न भन्दा, ए लैजान्छ कालैले, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ, हे पक्कै मरिन्छ। कृष्ण नाम जपे त पार तरिन्छ। हे देख्ने आँखा हे छेक्यो नि जालैले जान्न भन्दा, हे लैजान्छ कालैले, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ, हे पक्कै मरिन्छ। कृष्ण नाम जपे।
त पार तरिन्छ हरि। हे आकाशैमा तीन तारा उदाए तेरो मेरो, हे भन्दैमा दिन गए एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ। हे आकाशैमा ए तीन तारा उदाए तेरो मेरो, ए भन्दैमा दिन गए एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपाउन पार तरिन्छ, हे एक दिन मरिन्छ। प्रभु नाम जपाउन पार तरिन्छ, हे पक्कै मरिन्छ। कृष्ण नाम जपे त पार तरिन्छ, हे एक दिन मरिन्छ। प्रभु नाम जपाउन पार तरिन्छ, हे एक दिन मरिन्छ। हरि नाम जपाउन पार तरिन्छ हरि। हे मानिसको के राम्रो चोला फेरि जन्म ए होला कि नहोला, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ। ए मानिसको ए के राम्रो चोला फेरि जन्म ए होला कि नहोला, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ। हे मानिसको हे के राम्रो चोला फेरि जन्म ए होला कि नहोला, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ हरि। हे जल थल दुवैमा हरि दर्शन दिन ए आइदेऊ हे मुरारी, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ। ए जल थल ए दुवैमा हरि दर्शन दिन ए आइदेऊ है मुरारी, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ, हे पक्कै मरिन्छ। कृष्ण नाम जपे त पार तरिन्छ। हे जल थल हे दुवैमा हरि दर्शन दिन हे आइदेऊ हे मुरारी, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ। हे जल थल हे दुवैमा हरि दर्शन दिन हे आइदेऊ हे मुरारी, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरि नाम।
दौडेर जानुभयो, तर जनक राजा चाहिँ ध्यानमा बस्नुभयो, कथा आनन्दले सुन्नुभयो। सन्तले कथा भन्दै जानुभयो, उहाँले कथा सुनिरहनुभयो। जनक राजाको दरबार जल्यो भनेर प्रचार भइरहेको छ, तर पनि जनक राजा उठ्नु भएन। सन्तको आश्रमबाट अलिक टाढा थियो राजाको दरबार, अलिक दूरी देखिन्थ्यो। अनि सबैजना बाहिर गएर हेर्दा त जलेकै रहेनछ, भित्र आएर हेर्दा झन्झन जलेको देखिन्छ, बाहिर जाँदा जलेकै रहेनछ। ती अन्य व्यक्तिहरूले आएर भन्नुभयो, हे महात्माजी, हजुरले के चमत्कार गर्नुभयो? हजुरको घर आश्रमबाट हेर्दा दरबार जलिरहेको छ, बाहिर जाँदा केही देखेको छैन, अनि राजाको दरबार जल्यो भन्दा पनि राजा उठ्नु भएन, यो के चमत्कारी हो? सन्तले भन्नुभयो, हेर, तिमीहरूले मलाई गुनासो गर्थ्यौ नि, जनक राजा आउनु भएपछि मात्रै किन कथा सुरु गर्छौ भनेर मलाई प्रश्न गरेका थियौ नि। जनक राजालाई आफ्नो दरबार जलिसक्यो भने तापनि उनको चित्त चाहिँ नि उथुल पुथुल भएन, धैर्य नै थियो, धृति क्षमा दमस्तोयम, उसको मन धैर्य थियो, किनकि मेरो लागि प्रवचनको आनन्द र प्रवचनभन्दा ठुलो दरबार होइन, दरबार त भोलि पनि बनाउँछु भन्ने सोच भयो, या दरबार मेरो होइन भन्ने सोच्नुभयो, या त आगो लागि भएकै छैन भन्ने सोच्नुभयो। त्यो आफ्नो हिसाबको कुरा हो, तर उहाँ उठ्नु भएन। अनि सन्तले सोध्नुभयो, तपाईँहरू चाहिँ किन उठ्नु भएको नि? दरबार त राजाको पो जलेको हो, तपाईँहरू चाहिँ किन उठ्नु भएको भन्दा, हामी छिमेकी पर्यौँ, राजघराने परिवार पर्यौँ, हाम्रो चाहिँ कपडा जल्छ कि भनेर जानुभएको अरे, हाम्रोमा अग्नि सर्छ कि भनेर दौडिनु भएको अरे। त्यसैले आज हजुर हामीलाई परमात्माले धैर्य गर्न सिकाउनु भएको छ शास्त्रले। धर्मको अर्थ के रहेछ? धृति, धैर्य हुनु, क्षमा दिन सक्नु। गल्ती गर्यो भने पनि कसैले एकपटकलाई क्षमा दिनु रे। पाँच पाण्डवको पुत्रलाई अश्वत्थामाले शिर काटिदियो, द्रौपदीले क्षमा दिनुभयो। मारोदी दस्य जननी गौतम पति देवता, मैले मेरो सन्तान मरेको बदलामा उसको गौतमीको सन्तानलाई पनि मारियो भने म र उमा के भिन्न भयो? मार्नेको बदला मार्ने। त्यसैले क्षमा दान दिनुभयो। त्यस्तै आमा हुनुहुन्थ्यो अरे क्या द्रौपदी, क्षमा दिन सक्ने। धृति क्षमा दमस्तोयम शौच इन्द्रिय निग्रह। शौच भनेको पवित्रता। पवित्रता सफा त पाइन्छ संसारमा, पवित्रता अलिक कम पाइन्छ। सफाइले मात्रै पवित्रता बन्दैन। पवित्रता भनेको प्रेम जोडेको हुन्छ। त्यसैले कलियुगमा पवित्रता बन्नको लागि परमात्मा के भन्नुहुन्छ भने, यति यति सुन्दर हामी गरगहना पहिरेर सिँगार छौँ रे, अनि यो चाहिँ बाहिर संसारलाई देखाउनलाई रे, भित्र पनि त्यति नै सुन्दरता चाहिन्छ परमात्माले आफ्नो बनाउनको लागि। त्यसैले महाप्रभु तारतम बानीमा भन्नुहुन्छ, जैसा बाहर होत है जो होइए ऐसा दिल, अदखिन पियो न्यारा नहीं माहे रहे हिलमिल। तिमी बाहिर राम्रो ह्यान्डसम या ब्युटी बन्छौ भने अरूलाई प्रसन्न पार्नलाई, घरमा पाहुना आउँदैछ भने हतार हतार सरसफाइ गरेर चिटिक बिटिक बनायो, अरे तिमीलाई हेर्न आउँदैछ है कसैले भन्यो भने त झनै ब्युटी पार्लरमा गएर सिँगार्न थाल्छन्। त आफूलाई अब भोज भण्डारमा कहीँ जानु छ भने कसले कसलाई तारिफ गर्ने हेतुले नै सिँगारेर गइएको हुन्छ। तर परमात्मा भन्नुहुन्छ, मलाई हृदयमा बसाउनु छ भने तिमी भित्र सिँगार्नुपर्छ। त्यसैले कोही मान्छे बाहिर ठिक छन्, कोही मान्छे भित्र ठिक छन्, कोही मान्छे भित्र ठिक छैन बाहिर ठिक छ, कोही मान्छे बाहिर ठिक्क छ भित्र ठिक छैन, कोही मान्छे भित्र पनि ठिक छ बाहिर पनि ठिक छ अरे। किन भन्नुहुन्छ भने सुवर्णखा बाहिर ठिक थियो, भित्र ठिक थिएन। उसको नियत के थियो? रामलाई छल गरेर विवाह गर्छु भन्ने सुवर्णखाको नियत थियो। त्यही सुवर्णखा कुब्जा बनेर आइन्। उनी भित्र राम्री थिइन्, बाहिर राम्री थिएन, एकदमै कुब्जा अब बाङ्गिएको शरीर थियो। तर त्यही सुवर्णखा कुब्जा बनिन्, कुब्जाबाट मीराबाई बनिन्। मीराबाई बाहिर पनि राम्री थियो, भित्र पनि राम्री थियो। सुवर्णखा बन्दाखेरि उसले नाक काटिदिनु भयो श्री रामले, किनकि मलाई छल गरेर मेरो सीताको मन दुखाउन आएको थियो भनेर नाक काटिदियो लक्ष्मणले। र सुवर्णखाले तपस्या गरिन्, अर्को जुनीमा कुब्जा भएर आइन्। अनि भगवान कृष्णले सुन्दरी भनेर बोलाउनु भयो। आफू नराम्री भएर त्यो कंसलाई चन्दन घोटेर लगेर दिँदाखेरि, लान दिँदाखेरि कसैले देख्ला भनेर राति उठेर उज्यालो नभइकन दिएर आउने अनि घरमा लुकेर बस्नुहुन्थ्यो।
किनकि नराम्री भएको कारणले। भगवान कृष्णले राम्रो भएर सुन्दरी भन्नुहुँदा धेरै रोएकी थिइन् ती कुब्जा। भगवान कृष्णले भन्नुभयो, पहिला जुनीमा तिमी नराम्री थियो, तिम्रो विचार नराम्रो थियो, त्यसैले अहिले तिम्रो बाहिर शरीर नराम्रो भयो, अर्को जुनीमा तिमीलाई स्वीकार्नेछु, बाहिर पनि राम्री हुनेछौ, भित्र पनि राम्री हुनेछौ। मीराबाई हुनुभयो, ऐसा बर क्या बरो जो जन्मे और मर जाए, बर बर एक सावले मेरो चुडुल अमर हो जाए। त मीराबाई भन्नुहुन्छ, मैले श्री कृष्णलाई नै पति रूप मानेको छु। अब मलाई कुनै पनि संसारमा मर्ने व्यक्तिसँग पति जोड्दिनँ, म त कहिले नमर्ने कृष्णलाई पति बनाउँछु भनेर मीराले कृष्णलाई पतिको रूपमा स्वीकार्नु भएको थियो। त भन्न चाहेको के हो भने हामी बाहिर सिँगार्छौँ संसारको लागि, भित्र सिँगार्छौँ परमात्माको लागि। कोही बाहिर ठिक्क छन् भनेको चाहिँ कस्तो भने पाहुना आउनुभयो हैन, हामी जस्तै पाहुना आउनुभयो, राति पाहुना आइदिनु भयो, अनि मुखले चाहिँ ओ यति राति पाहुना आउनुभयो, हजुर कहीँदेखि यति दुःख गरेर आउनुभयो, कति कष्ट गरेर आउनुभयो, ओहो यति राति त पक्कै भोकै आउनु भएको छैन होला, आराम गर्नुहोस् है भन्नुभयो भने अब भोकै छु त भोक छ खाएरै आउनुभयो होला है भन्नुभयो भने त बाहिर मात्रै ठिक्क भयो, भित्र ठिक्क भएन। अब भित्र ठिक्क भनेको भोजन भण्डार सेवा मिठाई खिलाउनु पिलाउनु, तर मुखले चाहिँ गाली गर्नु, अघि फोन गर्नु पर्दैन, दिउँसो फोन गर्नु पर्दैन, तपाईँको जस्तै टाइम हो र हाम्रो यहाँ एकदम टाइम निकाल्न गाह्रो थियो। त भित्र त यति श्रद्धा छ, तर बाहिर बोल्नुभयो मिठो बोल्नु भएन, भावना चाहिँ मिठो थियो। तर भित्र पनि मिठो बाहिर पनि मिठो, आफ्नो समय व्यस्तता बावजुद पनि समय निकालेर, म त भन्छु खाली दिमाग शैतानको घर। यदि कोही फुर्सतै फुर्सदमा मात्रै बाँच्यो भने एउटा मान्छेलाई सधैँ फुर्सदमै बाँच्थ्यो रे, अनि समुद्रमा गएर सुतिरहेको थियो रे। एकजनाले गएर ए भाइ के सुतिरहेको यो उमेरमा, जतिखेर नै सुतिरहेको, उठ भनेछ। उसले भनेछ उठेर चाहिँ के गर्नु छ र? अरे पैसा कमाउन, पैसा कमाएर के गर्ने? घर बनाउन, घर बनाएर चाहिँ के गर्ने? विवाह गर न, विवाह गरेर के गर्ने? छोराछोरी बनाउन, छोराछोरी बनाएर के गर्ने? आनन्द लिने नि, आनन्दै त लिइरहेको छु नि भनेर सुतिहालेछन् रे के त्यही किनारमै। आनन्दै त लिइरहेको छु नि, अघि भन नै के गर के गर के गर के गर के गर्नलाई के गर्ने त भन्दा आनन्द लिनलाई भन्दै हुनुहुन्छ तपाईँ। म यहाँ समुद्रमा के बसिरहेको, आनन्दै त लिइरहेको छु नि, देख्नु भएन सुतिरहेको छु, आनन्दै लिइरहेको छु भन्थे अरे के। संसार आनन्दकै खोजीमा हो कि? संसार जहाँ जो जेको लागि दौडिरहनु भएको छ आनन्दकै लागि हो, इन्जोयकै लागि हो, तर लिने तरिका डिफ्रेन्ट छ कि। कुनै कसैको लिने तरिका चाहिँ दिगो छ, कसैको लिने तरिका चाहिँ क्षणिक छ। त्यसैले क्षणिक नहोस् भनेर धर्मसँग जोडेका छौँ हामी। धर्म तुलसीदासले भन्नुभयो, परहित सरिस धर्म नहीं भाइ, परपीड सम नहीं अदमाए। हामीलाई धर्मले के सिकाउँछ भने अरूको हित गर्न सिकाउँछ, अरूलाई खुसी दिन सिकाउँछ। अरूलाई खुसी दिने व्यक्ति कहिले आफू दुखी हुँदैन, अरूलाई दुःख दिने व्यक्ति चाहिँ आफू कहिले सुखी हुन पाउँदैन। अर्कालाई दुःख दिन्छु भन्दा पनि पहिला आफै दुखी हुनुपर्छ। त्यसैले जीवनमा परमात्माको भक्तिमा हामी डुबिरहेका छौँ। आउनुहोस् एउटा भक्ति रसको भावमा सरेक हौँ, भावना अमृतमा सरेक हौँ। वास्तवमा हामीले खुसी साथासाथ गर्ने हो, खुसी आदान प्रदान गर्ने हो, आनन्द आदान प्रदान गर्ने हो। धर्मले यही कुरा सिकाउँछ हजुर हामीलाई। भगवान श्री कृष्ण प्रेम र आनन्दको प्रतीक हुनुहुन्छ, भगवान श्री राम मर्यादाको प्रतीक हुनुहुन्छ। त्यसैले हामीलाई कृष्ण भक्तिमा आउनुहोस्, एउटा मिठो भजनको आनन्द लियौँ।
कृष्ण सखे खै भन्छन् गोकुल आउने जानेले, सखे खै भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले। कृष्ण सखे खै भन्छन् गोकुल आउने जानेले, कृष्ण सखे खै भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। ताली। कता कता बन्सी बज्छ
पर होइन,
कता कता बन्सी बज्छ,
पर होइन,
प्रभु आफै
नाच्नुहुन्छ देख्ने कोही
छैन, प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही छैन। हे जादुवाला खै भन्छन् गोकुल आउने जानेले, जादुवाला खै भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। कृष्ण सखे खै भन्छन् गोकुल आउने जानेले, कृष्ण सखे खै भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। गोपिनीलाई छली कृष्ण कहाँ कहाँ लुक्छन्, गोपिनीलाई छली कृष्ण कहाँ कहाँ लुक्छन्, गोपिनीले नदेखेर धुरु धुरु रुन्छन्, गोपिनीले नदेखेर धुरु धुरु रुन्छन्। मोहन प्यारे खै भन्छन् गोकुल आउने जानेले, मोहन प्यारे खै भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। कृष्ण सखे खै भन्छन् गोकुल आउने जानेले, कृष्ण सखे खै भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। जय हो। यमुनाको तटमा बसी बंसी बजाइदिन्छन्, यमुनाको तटमा बसी बंसी बजाइदिन्छन्, बाँसुरीको स्वर सुनि सबलाई रुहाइदिन्छन्, बाँसुरीको धुन सुनाई सबलाई रुहाइदिन्छन्। अन्तर्यामी खै भन्छन् गोकुल आउने जानेले, अन्तर्यामी खै भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। कृष्ण सखे खै भन्छन् गोकुल आउने जानेले, कृष्ण सखे खै भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले।
पक्कै पनि मन चोरेर लगिसक्यो दही चोरेर खानेले। हाम्रो पनि मन परमात्मालाई दिने हो भने परमात्मा भन्नुहुन्छ छोराछोरीलाई दिनु, श्रीमतीलाई दिनु, श्रीमानलाई दिनु, परिवारलाई दिनु, आफन्तलाई दिनु, तर मैले तिमीहरूलाई बनाइदिएको अलिअलि पर्सेन्ट चाहिँ मलाई पनि दिनु भन्नुहुन्छ कि परमात्माले। तिमीहरूलाई गुणाङ्ग इन्द्रिय दिएँ, तिमीहरूलाई मन दिएँ, बुद्धि दिएँ, चित्त दिएँ, अन्तस्करण दिएँ, इनर्जी दिएँ, सबै चिज दिएँ, तर सबै कुरा माग्न आउँछौ मन्दिरमा, तर मलाई नै माग्न चाहिँ आउँदैन रे। अर्जुनले, भगवान् कृष्णले भन्नुभयो कि कृष्ण प्राकट्यको दिनमा लाखौँ भक्तहरू मन्दिर दर्शन गर्न जानुहुँदा अर्जुनले भन्नुभएछ, प्रभु हजुरका भक्त त लाखौँ हुनुहुँदो रहेछ। कृष्णले मुसुक्क हाँसेर भन्नुभएको, म भनेर आएको होइन कि यिनीहरू कहिले मलाई आर्तो जिज्ञासुर्थाति ज्ञानी च भरत सब अर्जुन, कोही मलाई आपत पर्दा पुकारेका छन्, आत्तिएर पुकारेको, भुइँचालो आउँदा ओ my God भनेर पुकार्यो होइन। त आत्तिएर पुकार्ने, अर्थार्थी भनेको सम्पत्तिको लागि पुकार्ने, अनि जिज्ञासु भएर ज्ञानी हुनलाई पुकार्ने। त परमात्मा भन्नुहुन्छ सबै कुराको लागि मन्दिर आउँछौ, तर मलाई प्रभु तपाईँ नै चाहियो भनेर चाहिँ कोही कोही मात्रै आउँछ अरे हैन। मनुष्य नाम सहस्रेषु कश्चिदन्त्यसि दुवय, हजारौँ मनुष्यमा कसै कसैले परमात्मालाई नै तपाईँ नै मेरो आत्माको मालिक हुनुहुन्छ, तपाईँ भएपछि सबै मिल्छ भन्ने भावनाले परमात्मालाई सुम्पिन जानियो भने कुनै पनि कमी हुँदैन। तारतम बानीमा महाप्रभु भन्नुहुन्छ कछु कमी न करत खसम। खासी जाने खेरी जिमी जल सिचिया खसम बोया बीज वतनका उग्यासो वहिरसम्म। मैले हिजो पनि अलिकति कोट्याएको थिएँ। जुन प्रसङ्ग के हो भने यो शरीर एउटा जमिन हो, धरती हो, हाम्रो मन बनेको। यो मनमा केही कुरा राखेन भने पनि, राख्दिन भने पनि आफै पलाएर आउँछ। केही कुरा म राख्दै राख्दिनँ, म सोच्दै सोच्दिनँ, कुनै कुरा आफू बिउजिसकेपछि केही कसैको केही पनि याद गर्दैन र मनलाई समदृष्टि रूपले हेर्न सक्यो भने त्यही हो मेडिटेसन भनेको। केही चाहना नै राख्दैन, केही कुराको पनि अपेक्षा राख्दैन भने त्यो नै हो मेडिटेसन। जब भन्न चाहेको के हो भने जब धरतीमा, जब जमिनमा केही पनि रोपेन भने पनि घाँस चाहिँ उम्रिन्छ। यो मनमा पनि राम्रो कुरा छर्न सकेन भने पनि नराम्रो भए पनि उम्रिहाल्छ। त्यसैले राम्रो देख्दा त, फुलबारी देख्दा, नेदरल्यान्डको फुलबारीमा जाँदा त आमामा मन कस्तो हुन्छ हैन? यस्तो अब फुलबारी नै फुलबारी कति देखेँ मैले। त्यस्तै अब हरेक देशमा छ फुलबारी। चाइना त बाटोभरि फुलै फुल छ, बाटोभरि फुलै फुल छ। अब आफ्नो आफ्नो सबै ठाउँमा होला। त फुलको रङ हेर्दा अस्ति छेङमाई के अरे उहाँ फुके थाइल्यान्डमा पनि ए फुलबारी नै 400 एकड जमिनमा कैयौँ राष्ट्रले बनाइदिएको फुलबारी रहेछ र त्यहीँ बसेर मैले फुलको दृष्टान्त कथा भनेको थिएँ। त फुल देखेर मन प्रसन्न नहुने को होला? तर म के भन्छु भने हामी मनुष्यमा एउटा कुरा सिक्ने फुलमा के छ भने फुल रङ्गी हुन्छ, बिरङ्गी हुन्छ, अनेक प्रकारका रङ हुन्छ, अनेक प्रकारको डिजाइन हुन्छ, अनेक तरहले फुलिरहेको हुन्छ, तर पनि हाम्रो मन प्रसन्न हुन्छ भने मान्छे पनि आफ्नै ढङ्ग हुन्छ, आफ्नै सङ्ग हुन्छ, आफ्नै रङ हुन्छ, किन नस्वीकार्ने? मान्छे चाहिँ के हुन्छ भने म जस्तै बन्नुपर्ने रे कि सबैजना, आफू जस्तै नहुनाले झगडा पर्ने हो कि। फुलबारी चाहिँ जस्तै रङ भए पनि स्वीकार्य, मान्छे चाहिँ कोही छिट्टै रिसाउने, कोही छिट्टै खुसी हुने, कोही छिट्टै नाचिहाल्ने, कोही नाच्नै मन नलाग्ने, कोही धेरै बोल्ने, कोही धेरै नबोल्ने, कोही हाँसिहाल्ने, कोही हाँस्दै नहाँस्ने, आफ्नै आफ्नै रङ र स्वभाव लिएर आउनु भएको छ। त जस्तै भए पनि त एक्सेप्ट गर्नु पर्यो नि, हैन? यिनको स्वभावै यस्तो हो भनेर स्वीकार्नु पर्यो कि। किनभने एकजना छोरालाई विवाहको लागि दुलै घरमा लिएर जानुभएको रहेछ। ऊ बाल्यकालदेखि चञ्चले कि, असाध्यै चञ्चले, असाध्यै चञ्चले। आमाले भन्नुभयो, बाबु आज चाहिँ तिमी चकचक नगर है, तिम्रो आज विवाहको लागि दुलैले हेर्न जाँदैछौँ, त्यहाँ गएर पनि चकचक गर्छौ नि, हस् भन्दै गएछन्। तर जाने बित्तिकै ढोका खोल्ने बित्तिकै माछाको त्यो एकदम राम्रो डिजाइन, अब माछा धेरै रङ्गी बिरङ्गी माछाहरू उसले त्यहाँ सिसाभित्र माछा राखेको त्यो एकदम राम्रो देखेछन् र अब माछा चल्दा त ऊ चञ्चल भइहालेछ कि, एकदम चञ्चल भइहालेछ। अब त्यहाँ बसिरहेको छ, यता माछा देखिरहेको छ उसले। अब त्यहाँ गएर उसलाई आमाले रोकिरहेछ, चिमोटिरहेछ, नजाऊ भनिरहेछ, तैपनि मानेन, हो भन्दै गएर त्यो गएर माछा पक्रेको त्यो सिसा फुट्यो र माछा छटपटाए, माछा दुई चारवटा मऱ्यो। फेरि अब एकदम सम्हाल्न गाह्रो भयो, जसो तसो गरेर 20-25वटा माछा बचाए, कतिवटा माछा मृत्यु भयो। यस्तालाई पनि ज्वाइँ बनाउनु भनेर हजुर फेरि पछि कन्ट्याक्ट गरौँला है, हजुरहरू एकदम आउनुभयो, खुसी लाग्यो। अब छोरा हो, अब राम्रै माछा राम्रो लागेर छोइदिनु भएछ, तर अलिक सिसा कमजोरी थियो, अब फुटाइदिनु भएछ भने अब दुखी भएनन् बिदा दिँदा, दुखी त मानेर बिदा दिएन, तर मन त दुखी भयो होला। तर भोलिपल्ट मोबाइलै अफ गरिदियो, त्यो घरमा दुलै छोरी दिएन। भनेको के हो भन्दा पानीको धर्मै गरम हो, हामी तताउँछौँ, तर हामीले तताएर यसरी गिलासमा राख्दा पानी आफै तातिरहँदैन, उसको धर्म नै चिसो हो। आगोको धर्म नै गरम हो, पानीको धर्म नै चिसो हो। माछालाई गएर तपाईँले जमिनको कुरा, माछालाई गएर खाटको कुरा, घरको कुरा, बिछौनाको कुरा, अनि सुन चाँदी हिरामोतीको कुरा, टेलिभिजनको कुरा, अब डाइनिङ टेबलको कुरा यताउता गऱ्यो माछाले पत्याउँदैन। किन भन्दा उसले एक्सेप्टै गर्न सक्दैन नि, होइन र? उसले स्वीकार्नै सक्दैन। त्यसैले मिन, गुजराती भाषामा महाप्रभु भन्नुहुन्छ, मिन जल बिना जेनी अदाए अन्तर्ब्रह न खमाए। माछा पानी बिना बाँच्न सक्दैन। हाम्रो आत्माले पनि माछाले पानी खोजे जस्तै रे कि। एउटा भ्यागुताको दृष्टान्त दिन मन लाग्यो मलाई। एउटा भ्यागुता कुवामा थियो रे कि। एकजना व्यक्तिले एउटा भ्यागुता पानी इनारभित्र बाल्टिनमा पानी टिप्ने क्रममा, पानी झिक्ने क्रममा एउटा भ्यागुता बाहिर निक्लेछ। अब भ्यागुता भएको पानी त गाग्रीमा राख्ने कुरा आएन, पानी पनि फ्याँकिदियो, भ्यागुतो पनि फ्याँकिदियो। भ्यागुता उफ्रिँदै उफ्रिँदै समुद्रमा पुगेछ। समुद्रको इन्जोय गरेछन्, कहिले लड्दै बढ्दै आनन्द लिँदै उसलाई साथीभाइको याद आएछ। फेरि उफ्रिँदै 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 गएर त्यो इनारभित्र पुगेछन् त्यो भ्यागुता। अनि अर्को साथीलाई भने, ए भाइ हेर, आज त म कति ठुलो समुद्रमा गएर आएँ,
आइफोन होइन, आइफोनको त।
म त आज कति ठुलो समुद्रमा गएर आएँ, कति ठुलो समुद्रको आनन्द लिएर आएँ, इन्जोय गरेर आएँ, तिमी पनि जाऊ न भन्दा उसले कति ठुलो भनेर सोधेछ क्या, समुद्र कति ठुलो। इनारमा बस्ने भ्यागुताले समुद्रमा खेलेर आएको भ्यागुतोलाई कति ठुलो भनेर प्रशंसा गर्न सोद्धाखेरि उसले एन्सरै दिन सक्दैन। अनि साथीले भन्छ यति ठुलो यति ठुलो भनेर आफू फुल्न थालेछन् रे। अब साथीले भने होइन मसँग शब्दै छैन क्या, शब्दातीत भावातीत त्रिगुणा रहित, मसँग शब्दै छैन, भावनै छैन, मैले देखाउनै सक्दिनँ, तर एउटा उपाय चाहिँ छ है भाइ, तिमी र म तयारी भएर बसौँ, कोही मान्छेले इनारमा बाल्टिन खसाल्ने बित्तिकै तिमी र म दुइटै भित्र पसौँ, अनि त्यो मनुष्यले हामीलाई निकालेर फ्याँकिदिन्छ, अनि तिमी र म समुद्रको इन्जोय गर्न जाउँला भनेर प्लानिङ बनाएछन्। र त्यस्तै एकजना व्यक्तिले पानी बाल्टिनभित्र पानी, बाल्टिनमा पानी झिक्न लाग्दाखेरि त्यसभित्र प्रवेश गरेर समुद्रमा गएर इन्जोय गरेछन् रे, आनन्द लिएछन् रे। तब उसले थाहा भयो अरे आहा कति ठुला हुँदो रहेछ समुद्र। त्यस्तै हामी यो शरीर भनेको पानीको कुवा जस्तै हो, भ्यागुतो भनेको हाम्रो मन हो। खासी जानी खेदी जिमी जल सिच्या खसम बोया बीज वतनका उग्यासो वैरसम। केही पनि सोच्दिन भने पनि छटपट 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 भइरहन्छ अरे। भ्यागुताकै दृष्टान्त दिया भएर एकजना मान्छेले 1 किलो भ्यागुतो जोख्छु भनेर एक धकमा तराजुमा एक धक र अर्को धकमा चाहिँ भ्यागुतो राख्न खोज्दा दुईटा झिक राखेर यसो राख्न खोज्दा त्यो उफ्रेर भाग्छ, फेरि तैपेर राख्नु फेरि भाग्छ, 1 किलो भ्यागुतो बनाउनै सकेन रे, तराजुमा बस्नै मानेन। त अति चञ्चल हुन्छ र हाम्रो मन पनि यस्तो स्पिड चञ्चल छ, यस्तो स्पिड दौडिन्छ, तर यो स्पिड मनलाई चाहिँ डाइरेक्सन चेन्ज गर्नुपर्छ। कहाँ चाहिँ दौडाउने हो, दौडिनै पर्छ। मनलाई कन्ट्रोल अफ माइन्ड भनिन्छ, कन्ट्रोल गर्ने होइन, दौडाउने हो। तर कसरी दौडाउने त भन्नुहुन्छ भने गाडी चलाउने आज ड्राइभिङ फर्स्ट दिन सिक्नुभयो भने सिकेकै दिनमा यस्तो स्पिड कुदाइदिन्छ। स्पिड कुदाउनु ठुलो कुरा होइन, सही ठाउँमा रोक्नु चाहिँ वास्तविक ड्राइभिङ गर्नु रहेछ नि।
किन भन्दा त उसले त चलाउने भने चाहिँ चलाइदिन्छ नि मजाले, जहीँ तहीँ जताततै दौडाइदिन्छ नि। तर सही ठाउँमा स्पिड र कन्ट्रोल, सही ठाउँमा स्पिड, सही ठाउँमा स्लो, सही ठाउँमा चाहिने रोक्न सक्नु चाहिँ वास्तवमा ड्राइभिङ गर्नु रहेछ। जिन्दगीको ड्राइभिङ पनि त्यही हो। कहाँ स्पिड गर्ने, कहाँ स्लो गर्ने, कहाँ रोक्ने, कहाँ कति नम्बर गियर लाउने, कहाँ कुन ठाउँमा ब्रेक लाउने। धेरै बोल्यो भने त्यस्तै हो कि त्यो धेरै बोलिरहन्छ नि, ठाउँमा बोल्ने होइन, बेठाउँमा पनि बोल्नुभयो भने ड्राइभिङ सिक्दा फर्स्ट डेमा स्पिड कुदाइदिए जस्तै हो। ए रोक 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 भन्नुपर्छ सिकाउनेले। त हामीलाई पनि जिन्दगी चलाउने, गाडी एउटा शरीर हो, इन्जिन आत्मा हो, मन भनेको चालक हो, बुद्धि भनेको ब्रेक हो, पाटपूर्जा भनेको हाम्रो शरीरका गुणाङ्ग इन्द्रिय हो, अनि पेट्रोल डिजल भनेको हाम्रो पनि भोजन हो। चलाउने ढङ्ग चाहिँ सही ढङ्ग चाहिन्छ, सही वे चाहिन्छ भन्ने भावनाको साथमा हामी धेरै कथाहरू श्रवण गरिसक्यौँ। एक दुईवटा भजनको आनन्द लिएर आजको प्रसङ्गबाट विश्राम लिनेछौँ र हजुरहरू हाम्रो आयोजक परिवारलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मैले हजुरलाई गीता, भागवत, उपनिषद, कर्म, अब धर्मको विषयको व्याख्या हजुर हामी फेरि परमात्माको कृपा भयो भने यो ठाउँमा आइयो भने हजुरलाई फेरि श्रवण गराउनेछु। र जीवनमा हाम्रो मन कहाँ कुद्ने, बुद्धि कहाँ कुदाउने, चित्तलाई कहाँ स्थिर बनाउने, यो एउटा मेडिटेसनको पाठ हो। हामीले मेडिटेसन गर्न जानियो भने जीवन सदा साँच्चीकै इन्जोयमय छ। म जहिले पनि के भन्छु भने हामी धेरै मदिरा पिउने भए पनि ज्वाइँ नारायण चाहिँ नपिउने नै खोज्छन्, छोरीले दुःख नपाउन् भनेर। किन भन्दा आफूलाई थाहा छ धेरै पिएर आफू दुःखी भएको। त्यसैले पिउने कहाँ हो, जिउने कहाँ हो, हामीलाई परमात्माले सिकाउनु भएको छ। लोग पीते हैं पी पी के गिरते, हम भी पीते हैं गिरते नहीं है, हमने पिए है सत्संग की प्याला, ये अंगूरों का मदिरा नहीं है। पिवतम भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावका। हामी प्रेमको प्याला पिउँछौँ, त्यसैले कुनै रङ लाग्नु पर्दैन। मदिराको रङ, के को रङ, के को रङ भन्छ, त्यो रङ लागिरहनु पर्दैन। हामीलाई कृष्ण रङले रङ्गिएको छ, प्रभुको नाम रङले रङ्गिएको छ। त्यो रङमा रङ्गिसकेपछि अरू कुनै रङले हामीलाई, जस्तो कालो रङमा कुनै रङ छुँदैन, जस्तो कालो रङ छ होइन, कालो रङमा रङ्गिसकेपछि उसलाई न रेड बनाउन सकिन्छ, न त व्हाइट बनाउन सक्छ, न त उसलाई चाहिँ नि होइन, न पिलो कलर, न रेड कलर, न रातो कलर, न हरियो कलर, न निलो कलर, केवल ऊ कालो नै भइसक्यो। भगवान् कृष्ण पनि भन्नुहुन्छ, अरू रङमा रङ्गिनै नसक्ने म कालो बनेर आएको, कालो भए पनि म दिलवाला भएर आएको, काला हो त क्या हुआ दिलवाला हो भने दिलवाला बनेर आएको। त्यसैले मेरो रङमा कोही रङ्गिँदैन है, ममा रङ्गिसकेपछि अरू कुनै रङमा रङ्गिँदै रङ्गिँदैन। कृष्णलाई कालो असाध्यै प्रिय छ। हुन त कालो लुगा नलाउ भन्छन् होइन पूजापाठमा जाँदाखेरि, तर कृष्ण भन्नुहुन्छ कली पनि कालो, म पनि कालो, कालो रङमा कुनै रङ लाग्दैन। कारी कामरी रे मोको प्यारो लागे तु। त कृष्णले तारतम बानीमा भन्नुभएको छ, मलाई कालो रङ पनि असाध्यै प्रिय छ। त सबै रङ प्रिय नै छ, तर।